लकडाउन तोड्नतर्फ लाग्छौँ।
बुढाबुढीलाई सोध्यो मास्क किन लगाउनु भयो भनेर सोध्यो भने ए बाबु कति दिन बाँच्छ ल्याएर मरे मरिन्छ उत्तर। अनि केटाकेटीले टिनेजरले सोध्न गयो भने अँ पखेरातिर किन हिँडे पिकनिक खान, किन हिँडे लभ गर्न, किन हिँडे रमाइलो गर्न।
इलाका प्रहरी कार्यालय धरानका प्रमुख डिएसपी ढुन्डीराज नेउपाने लकडाउनलाई जनतासँगै मिलेर पूर्णतया सफल बनाउने जनाउनुहुन्छ।
प्रहरी परिचालन गरेर नियन्त्रणमा लिने र उहाँहरूलाई तत्काल ती नियन्त्रणमा लिने, ती सम्झाउने र फिर्ता पठाउने कार्य गरिरहेका छौँ।
आफ्नो नगरमा कुनै पनि प्रकारको कालाबजारी नहोस् भन्नको निम्ति धरान उपमहानगरपालिकाका मेयर र उपमेयर यति बेला आफै नै अनुगमन गर्नको निम्ति फिल्डमा खटिनु भएको छ।
अब अहिले यो महामारीको बेला हामी जनप्रतिनिधिले छुट्टी भन्ने आराम भन्ने कुरा सोच्ने कुरा पनि भएन।
धरानमा चाहिँ लकडाउन मुख्य गरी यो भनेको कोरोना भाइरस विरुद्ध चाहिँ लड्नको लागि अरू कुनै हतियार प्रयोग गर्न सकिँदैन। यसको लागि लकडाउन घरभित्रै बस्ने मात्रै ठुलो अस्त्र हो।
डेट गएका सामग्रीहरू त्यहाँ छन् छैनन्, त्यो अनुगमन टोलीमा चाहिँ हामीले प्राविधिक पनि लगेको हुन्छौँ।
आदरणीय दर्शकबिन, यति बेला लकडाउनको समयमा काठमाडौँ उपत्यकाभित्र पहिला जुन मूल्यमा तरकारी व्यवस्थापन गरिएको थियो, जुन मूल्यमा बेचिएको थियो, सही मूल्यमा अहिले पनि बेचिराखिएको छ। तर उपत्यका बाहिर धरान लगायतका अन्य पूर्वी नेपालका विभिन्न सहरहरूमा मनलाग्दै भाउमा यति बेला तरकारी बेचिराखिएको छ। 40 रुपियाँमा प्राप्त गर्ने आलुको भाउ 70 पुगेको छ भनेदेखि 50 रुपियाँसम्ममा प्राप्त गर्ने प्याजको भाउ यति बेला 60देखि 70 रुपियाँसम्म लगायतका अन्य विविध मूल्यमा बिक्री भइरहेको हामीलाई सूचना प्राप्त भइसके पश्चात यसको विषयमा हामीले रिपोर्टिङ गरिरहेका छौँ तपाईँलाई जानकारी गराउनको निम्ति र यसलाई रोक्नको लागि भन्दै मौकामा चौका हान्नु हुँदैन, यसलाई रोक्नै पर्छ भन्दै यति बेला धरान उपमहानगरपालिकाभित्र खुदरा व्यापारी, होलसेल व्यापारी, त्यस्तै गरी धरान उपमहानगरपालिकाका विभिन्न सरकारवाला पक्षहरू सम्मिलित एउटा बैठक बसिरहेको छ कि यो लकडाउनलाई निर्धारण गर्दै, लकडाउनको सम्मान गर्दै आम उपभोक्ता माझमा कसरी तरकारी पुर्याउन सकिन्छ, कालो बजार नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल चलिरहेको छ। त्यस पश्चात कस्ता किसिमको निर्णयहरू आउँछन्, कसरी आम उपभोक्ताको माझमा पुर्याइछ त तरकारी सहज मूल्यमा र यो कालो बजारीलाई कसरी अन्त्य गर्न सकिन्छ त भन्ने विषयमा यसको निचोड हामी सुनाउने नै छौँ। यो छलफल सकिसके पश्चात हाम्रा क्यामेरा पर्सन कमन सिंह याम्बु, निलेश विष्ट सँगसँगै म जीवनजङ विष्ट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। आफ्नो नगरपालिकाका प्रत्येक वडालाई उर्दी जारी गरिएको छ र अब नागरिकले घरमै बसेर अत्यावश्यक वस्तुहरू आफ्नै आँगनमा किन्न पाउनेछन्। आउनुहोस् हेरौँ यो भिडियो।
अब नगरपालिकालाई हाम्रो सुझाव मात्रै एउटै क्याम्प हो भने सबैतिर मान्छे बाँडियो, एक ठाउँमा मात्रै केन्द्रित भएन। अब त्यो कुरा हुँदाहुँदै भोलिपल्टदेखि नै यो किन भनेदेखि यो तरिकाले गइयो। हामी व्यापारी हो, हामी सेवामुखीमा जान्छौँ, अहिले हामीलाई आय चाहिएको छैन। नगरपालिकाले लागू नियममा हामी कटिबद्ध हामी अगाडि छौँ।
आफ्नो नगरपालिकाका प्रत्येक वडालाई उर्दी जारी गरिएको छ र अब नागरिकले घरमै बसेर अत्यावश्यक वस्तुहरू आफ्नै आँगनमा किन्न पाउनेछन्।
यसमा कुनै पनि विषयमा मानिसलाई यस्तो विपरीत नपरोस् भन्ने हाम्रो धारणा हो।
लकडाउन भनेर अब अलिकति सबै अब सुरक्षा समूह सबैले हाम्रो सबै लागि परेका छौँ, तर अब उपभोक्ताले यो कुरालाई बुझिदिनु भएन, एउटा समस्या त्यो। अब आजबाट चाहिँ एउटा नमुना होस् भनेर 13 नम्बर वडाको वडा अध्यक्षज्यूसँग हाम्रो कृषि बजारले सहकार्य गरेर हामीले जस्तो आलु दाइकोबाट 35 आयो, 5 रुपियाँ राखेर अनि गाडी भाडा त्यही 5 रुपियाँले मेन्टेन गरेर 40मा बेच्ने, 45मा प्याज आयो 50ले बेच्ने, 10 रुपियाँमा साग आयो 12 रुपियाँमा बेच्ने।
सबैले सहज ढङ्गले हामीले पकाउन सकिन्छ। हामी नाफा नलिउँला, जुन बारीको खरिदी आउँछ भाडा खर्च जोडेर बिल सो देखाएर त्यो अनुसारले हामी नगरवासीलाई चाहिँ सुविधा गर्ने पक्षमा म प्रतिबद्ध छु र 100मा 101% म रेडी छु। त्यसको लागि नगरवासीको लागि एकदम जे गर्नु पर्दाखेरि म रेडी छु, एकदम आज उत्सवमा तयार छु।
अब यो मान्छेले कुरा बुझ्नु भएको छैन। त्यस कारण अब सब्जी अत्यावश्यक चिज हो। अब फेरि सरकारले माथिले भनेको जस्तो कुरा हामी सबै गर्न सक्दैनौँ क्या। धरान चाहिँ अलिक बढी चाहिँ जोखिम छ, बिपिक्याच भएको हुनाले यहाँ सङ्क्रमण भएका चाहिँ व्यक्ति आउन सक्छ, उपचारको मान्छे हामीले यहाँ राख्नुपर्ने हुन्छ, झन् बढी चाहिँ फैलिने सम्भावना छ क्या। त्यसले गर्दा हामी अलिक स्ट्रिक्ट हुनु पऱ्यो। त्यो कृषि बजारमा पनि ताला लाउँ, र हामीले यहाँ बनाउँछौँ मेकानिजम।
लकडाउनको चाहिँ धरान नगर पालिकाभरिमा यो चाहिँ व्यापक रूपमा उल्लङ्घन भएको चाहिँ पाइयो। विशेष गरी टिनेजको मान्छे अनि बुढाबुढीलाई सोध्यो मास्क किन लगाउनु भयो भनेर सोध्यो भने ए बाबु कति दिन बाँचे ल्याएर मरे मरिन्छ उत्तर। अनि केटाकेटीले टिनेजरले सोध्न गयो भने अँ पखेरातिर किन हिँडे पिकनिक खान, किन हिँडे लभ गर्न, किन हिँडे रमाइलो गर्न, किन हिँडे माछा मार्न, हेर्नुहोस् है उत्तर। हिजो पनि मैले यो माथि बिपी पार्कको डाँडातिर 18जना मान्छे सोरेर लिएर आएको, 3-4जनालाई त दाउराको भारीसरी समातेर लिएर आएर सामान्य कारवाही गरेर छोडेको रहेछ। अनि अब यो कालो बजारी कुरा हेर्ने हो भने हिजोको दिनसम्म यहाँ उपमेयरज्यूले पनि कुरा राख्नुभयो, कालो बजारी व्यापक भएको छ। तरकारी 20मा पाउने तरकारी 80मा 100मा 150सम्म बेचेको हामीले सुनेका छौँ, आँखाले पनि देखेका छौँ। र यसका निम्ति यो बजार सहजीकरण गर्नको लागि सशस्त्र प्रहरी बल नेपालको तर्फबाट हामी रगत दिन पनि तयार छौँ।
के छ सर, धरानमा नागरिकहरूले प्रहरीलाई कसरी साथ दिइरहेको छन् यो लकडाउनको सन्दर्भमा कुरा गर्नुपर्दा?
नेपाल सरकारले जसरी यो कोभिड-19 कोरोना भाइरस सङ्क्रमणबाट चाहिँ जनतालाई सुरक्षित राख्नका लागि चैत्र 11 गतेदेखि एक हप्ता 18 गतेसम्म जुन लकडाउनको घोषणा गरेको छ, त्यसलाई चाहिँ धरानमा चाहिँ कसरी कार्यान्वयन गर्ने विषयमा पटक पटक हामी स्थानीय सरकार अनि त्यस पछाडि यहाँका सरकारवाला, इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालयले चाहिँ पटक पटक बैठक बसेर चाहिँ यसलाई एउटा चाहिँ लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गराउने, पालना कसरी गराउने भनेरमा हामीले यसलाई एक हप्तासम्म कुनै पनि पसलहरू, खाद्यान्न पसलदेखि कुनै पनि पसलहरू खोल्न नदिने भन्ने निर्णय गऱ्यौँ। र त्यही अनुसार हामीले 11, 12, 13 गतेसम्म पूर्ण रूपमा यसलाई हामीले लकडाउनकै क्रममा सबै कुराहरू बन्द भएको अवस्था थियो। तर पछि अत्यावश्यक चिजहरू, खाद्यान्न जस्तै दुधहरू भयो, सागसब्जीहरू, चामलहरू, यस्ता कुराहरूले, नुन तेल जस्ता कुराहरूले गर्दाखेरि हामीले केही अहिले चाहिँ केही समय चाहिँ पसलहरू खोल्न दिएको अवस्था भएको हुँदाखेरि केही मुभमेन्टहरू देखिएको र चाहिँ अलिकति अत्यावश्यक चिजवस्तुहरू जस्तै स्वास्थ्यकर्मीहरू भए, अब केबुलका कुराहरू भए, टेलिभिजनका कुराहरू भए, सञ्चारकर्मीहरू हुनुभयो र अन्य कुनै पनि जरुरी काम परेर बाहिर जाने व्यक्तिहरूलाई अहिले चाहिँ हामीले त्यसरी सुविधा दिएको अवस्था हुँदाखेरि अलिकति बजारमा व्यक्तिहरूको मुभमेन्ट देखिन्छ। बजार पूर्ण रूपमा बन्द छ र जनताले सहयोग पनि गर्नुभएको छ र उहाँहरूले अब लकडाउन के हो भन्ने कुरा बुझी पनि सक्नु भएको छ र आफ्नो स्वास्थ्यको लागि र कोरोना भाइरस चाहिँ हामी बाहिर गयौँ भने हामीले लिएर आउने छौँ घरभित्र भन्ने कुरा बुझिसक्नु भएको प्रहरी परिचालन गरेर नियन्त्रणमा लिने र उहाँहरूलाई तत्काल ती नियन्त्रणमा लिने, ती सम्झाउने र फिर्ता पठाउने कार्य गरिरहेका छौँ। यही क्रममा हामीले 12 गते चाहिँ लकडाउनलाई पूर्ण पालना गर्ने क्रममा 169 जनालाई नियन्त्रणमा लिएका थियौँ व्यक्तिहरूलाई र पछि हामीले सम्झाएर छोडिदिएका थियौँ भने अहिले पनि जहाँ हामीले नियन्त्रणमा लिन्छौँ त्यहीँ उहाँहरूलाई सम्झाउँदै अनि अब नगर्नु होला भनेर पठाउने भइरहेको छ र पूर्ण रूपमा लकडाउन धरानका आम जनमानसले पालना गर्नुभएको अवस्था छ।
तपाईँले कार्यभार सम्हाले यता अपराध नियन्त्रणमा धरानले उल्लेखनीय सुधार चाहिँ पाएको भनेर जनताले प्रत्यक्ष रूपमा अनुभूत गरेका छन्, देखिएको कुरा हो। यसपालिको होलीले पनि देखाएको छ गत वर्षको होलीभन्दा। यस बीचमा हुन सक्ने विभिन्न किसिमका अपराधहरू हुन सक्छन्, जस्तै आगजनी किसिमका घटनाहरू हुन सक्लान्। यी भवितव्य र यी हुन सक्ने अपराधहरूको सन्दर्भमा चाहिँ प्रहरीको कस्तो तयारी छ?
अब हामी चाहिँ हाम्रो सधैँ एज युजल गर्ने ड्युटी त हाम्रो कन्टिन्यू नै छ, जस्तो अपराध रोकथाम, शान्ति सुरक्षा होइन, समाजमा विभिन्न तत्त्व क्रियाकलापहरू, अवाञ्छित क्रियाकलापहरू हुने कुराहरू त हामी अहिले जसरी हामी यो कोरोना सङ्क्रमणको ड्युटी हामी जसरी खटिरहेका छौँ, भाइरसको सङ्क्रमणको ड्युटी जसरी हामी चाहिँ सडक सडकमा उभिएर गरिरहेका छौँ, हाम्रो एज युजल ड्युटी त हामी कन्टिन्यू गरिरहेका छौँ। हाम्रो प्लान अनुसार हामीले गर्ने रात्रि ड्युटी र जनताको सुरक्षा र जीवधनको र चोरी हुन नदिने कुराहरू र अपराध घट्न नदिने भन्ने कुरा त हाम्रो कन्टिन्यू नै छ, त्यसमा कुनै रोकावटै आएको छैन।
के छ प्रहरी अहिले पिपिईको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको समेत अभाव भइरहेको बेला प्रहरीहरूको आफ्नो सुरक्षा चाहिँ कसरी मिलाइराख्नु भएको छ?
हामीसँग अब त्यस्तो पिपिई इक्विपमेन्टहरू केही पनि छैन र हामी साधारण सिम्पल मास्कमा हिँडिरहेको हुन्छौँ र सेनिटाइजरको प्रयोग पटक पटक गरिरहन्छौँ ड्युटीमा रहँदा र साबुन पानीले हात धुने सम्भव भएसम्म जहाँ भेटिन्छ ड्युटीको स्थानमा गरिरहेको छौँ र पब्लिकहरूसँग हामीले यो गर्दा पनि जस्तै 3 फिटको दूरीमा भन्नेलाई चाहिँ पालना गरेर भरसक आफ्नो स्वास्थ्यलाई जोखिममा नपारिकन जनतालाई सुरक्षित गर्ने, जनताको स्वास्थ्यलाई सुरक्षा गर्ने काममा हामी लागिरहेका छौँ।
नियम उल्लङ्घन गर्नेहरू विरुद्ध एक किसिमको इक्विपमेन्ट पनि अहिले आइसकेको रहेछ। यो धरानमा चाहिँ आइपुगेको छ कि छैन?
छैन, अहिले हामीले काठमाडौँमा जसरी चाहिँ मान्छेलाई पक्रेको देखिरहेको छौँ इक्विपमेन्ट प्रयोग गरेर, त्यो हामी कहाँमा अहिले आइपुगेको छैन।
हजुरहरूसम्म उपलब्ध छ कि छैन? लागि हामीसँग यति बेला हुनुहुन्छ धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर तिलक राई। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
यति बेला 10 देखि 5 मात्र नभइकन 24 घन्टा नागरिकको निम्ति खटिराख्नु भएको छ। समय कसरी व्यवस्थापन गर्न कतिको गाह्रो भइरहेछ?
अब अहिले यो महामारीको बेला हामी जनप्रतिनिधिले छुट्टी भन्ने, आराम भन्ने कुरा सोच्ने कुरा पनि भएन। कुनै पनि बेला आवश्यकता परेको बेला हामी फिल्डमा निक्लिनुपर्छ। त्यसैको लागि जनताले हामीलाई चुनेर पठाएको हो। र अहिले कोरोना भाइरसको महामारीका बिचमा जो लकडाउनको स्थिति छ र अहिले नगरवासीहरू घर घरमा बसेको अवस्था छ र उहाँहरूलाई चाहिँ खाद्यान्न र सागसब्जी आपूर्तिको लागि धरान उपमहानगरपालिकाको सिङ्गो टिम, उपमेयर लगायत वार्ड अध्यक्षहरू, कर्मचारी साथीहरू, यहाँका स्थानीय प्रहरी प्रशासनसँग समन्वय गरेर हामी अहोरात्र खटिरहेको छौँ।
नागरिकलाई सस्तोभन्दा सस्तो जतिमा किनिएको छ, जतिमा खरिद गरेको छ, त्यति नै मूल्यमा सेवामुखी भावनाका साथमा प्रत्येक नागरिकलाई घर घरमा आवश्यक वस्तु पुर्याउने, औषधि लगायत गर्ने सामग्री पुर्याउने भनेर जुन निर्णय यहाँ भएको छ। तर कतिपय कुनाहरूमा, कतिपय चेपचाप भएका ठाउँहरूमा जुन नगरपालिकाले बाटो त बनाएको छ नै, त्यस्ता ठाउँहरूमा घर निर्माणका सामग्रीहरू राखिएको छ, गाडी रोकेर राखिएको छ। अब यस्तो अवस्थामा कसरी एक्सन लिन्छ?
अब त्यतातर्फ वास्तवमा पक्कै हाम्रो ध्यान गएको छैन। म ती निर्माण व्यवसायी घरधनीहरूलाई नै आग्रह गर्न चाहन्छु तपाईँको यो चाहिँ च्यानल मार्फतै कि वास्तवमा यो परिस्थितिमा त्यस्तो किसिमको चाहिँ काम भएको छ भने चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ हटाइदिनका लागि म आग्रह गर्न चाहन्छु। र अहिले हामीले के निर्णय गरेको छौँ भने थोक व्यवसायीहरूसँग, कृषि उपज बजारसँग र थोक व्यापारीहरूसँग समन्वय गरेर धरानभरि 10वटा गाडीबाट तपाईँको दैनिक रूपमा चाहिँ तरकारी आपूर्ति गर्ने हामीले निर्णय गरेको छौँ। र अब धरानभरिका चाहिँ खुद्रे पसलहरू अब आजकै भोलिदेखि बन्द हुनेछन्। र हामीले यो कडा निर्णय किन लिनु पर्यो भने अहिले कोरोना भाइरसबाट बच्ने उपाय भनेको होम क्वारेन्टाइन हो। घर घरमै नगरवासीलाई चाहिँ बस्नको लागि आग्रह गर्न चाहन्छु। भोलि रोग लाग्यो भने हामीले त्यसमा उपाय छैन। त्यस कारणले गर्दा आजको स्थितिसम्म हामी भागेरै लुकेरै जित्नुपर्ने अवस्था भएको हुनाले म सम्पूर्ण नगरवासीहरूलाई खाद्यान्न त हामीले धरानका ठुला ठुला तपाईँको चाहिँ नि डिपार्टमेन्ट स्टोरबाट चाहिँ होम डेलिभरी सुरु भइसकेको छ। अब तरकारी पनि थोक व्यवसायीबाट धरानबाटै 10वटा गाडीबाट चाहिँ तरकारी ढुवानी गर्ने चाहिँ व्यवस्था मिलाएको छौँ।
मेयर साहब, यो अब मैले सोध्न लागेको प्रश्न तपाईँसँग सम्बन्धित त होइन, तर तपाईँ आम नागरिकका प्रत्येक समस्यासँग जोडिराख्ने भएको कारणले गर्दा यो मैले प्रश्न गर्न बाध्य भएको छु। यति बेला खानेपानीको पनि कतिपय वडाहरूमा समस्या छ, जस्तै वडा नम्बर 8मा खानेपानी आउँदैन, वडा अध्यक्षज्यूले फोन उठाउन्न, खानेपानी संस्थानले फोन उठाउँदैन। यो विषय हजुरलाई जानकारी छ?
यसमा के भयो भने आयोजना अन्तिम चरणमा छ, आयोजनाले फुल फेजमा काम गर्न बाँकी छ
होइन, केही 2-4 दिन अगाडिसम्म आइरहेको, अहिले अभाव भइरहेछ।
र खानेपानी संस्थानको उत्पादन पनि हामीले हेरिरहेको छौँ। अहिले धेरैबाट चाहिँ जनताबाट चाहिँ फोन आयो मलाई पनि। अनि खानेपानी संस्थानको अहिलेको हाकिम रामकुमार श्रेष्ठलाई मैले फोन गरेर बुझ्दा के भयो भन्दाखेरि उहाँले यो कुरालाई चाहिँ नि हामीले जानकारी गराउनु भएन। तर मैले बुझ्दाखेरि के रहेछ भन्दाखेरि तल चाहिँ जङ्गलमा पम्प बिग्रेको हुनाले अहिले आपूर्तिमा असहजता आएको रहेछ। त्यो चाँडोभन्दा चाँडो बनाएर खानेपानी सहज रूपमा वितरण गर्ने चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु।
नगरपालिकाको यति बेला विरोध गर्नकै लागि मात्रै कतिपयले विरोध गर्लान्, तर आफ्नो सामर्थ्य अनुसार, आफ्नो क्षमता अनुसार तपाईँले सम्पूर्ण किसिमका चाहिँ आफ्नो शक्ति चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। यद्यपि आम नागरिक सचेत नभएसम्म यहाँ केही पनि हुन सक्दैन। आफ्ना सम्पूर्ण नगरवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदै, कसरी सहयोग गर्ने नागरिकलाई?
म नागरिकहरूलाई अहिले के आग्रह गर्न चाहन्छु भने परिस्थिति जन्य घटना हो यो कोरोना भाइरस, एकबाट अर्कोलाई चाँडै सर्ने र हामी बिच कोही एउटा सङ्क्रमित व्यक्ति छ भने त्यसले हजारौँलाई सर्ने सक्ने सम्भावना भयो। एकबाट दुई, दुईबाट चार, चारबाट आठ हुने गुणात्मक रूपमा जाने भयो। र आज धरानको नागरिकहरूले बुझ्नुपर्ने कुरा के छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको कारणबाट यहाँ सङ्क्रमित व्यक्तिहरू आउने सम्भावना, उपचारमा ल्याउनु पर्ने सम्भावना, अब आजदेखि ल्याब टेस्ट सुरु भएको छ, ल्याब टेस्टको लागि धेरै बिरामीहरू आउने सम्भावना भएको छ। त्यस कारणले गर्दा पनि धरानलाई अरू क्षेत्रभन्दा कडाइका साथ लकडाउनलाई हामीले पालना गर्नु पर्ने बाध्यता छ।
एउटा प्रश्न छुटेको छ तपाईँको आशा आयो।
त्यसकारण
जाँदा जाँदै यो चैत र वैशाखको महिना हो, यति बेला आगजनीका घटनाहरू बढी हुने गर्दछन्, चोरी डकैती लुटपाट पनि हुन सक्छ। यस्ता भवितव्यको निम्ति नगरपालिका कसरी तयारी गरिरहेको छ?
होइन, अहिले हामीसँग चाहिँ नि भर्खरै पनि दमकल हामीले किनेका छौँ। धरान नगरपालिकामा तपाईँको 3टा दमकल अलरेडी तयारी छ र यसलाई चाहिँ नि सामाजिक रूपमा चाहिँ नि हामीले उत्तरदायित्व सम्झेर दमकलमा हाम्रो चाहिँ नि अत्यन्त चाहिँ नि पुराना चाहिँ नि कर्मचारी छन्, अभ्यस्त कर्मचारी छन्, दमकल हामीसँग अलरेडी छ होइन। यो चाहिँ नि खडेरीमा तपाईँको चाहिँ नि डढेलो लाग्ने सम्भावनालाई हामीले दमकलको मार्फत चाहिँ नि हामी नगरवासीहरूलाई आश्वस्त हुन आग्रह गर्न चाहन्छौँ।
हस् त सर, जुन रफ्तारका साथ तपाईँ नागरिक समक्ष जोडिएर यो लकडाउनलाई सफल पार्न लागिराख्नु भएको छ, यसमा आम नागरिकले साथ दिनुपर्छ र हामी मिडिया पनि तपाईँको साथमा छौँ, अगाडि बढी नै राख्नुहोला।
हस्, धन्यवाद।
दर्शक, हामीसँग यति बेला धरान उपमहानगरपालिका की उपप्रमुख मन्जु भण्डारी हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। उहाँ आफै नै यति बेला लकडाउनलाई सफल बनाउनको निम्ति मास्कमा हुने काला बजारीदेखि लिएर अन्य गलत क्रियाकलाप विरुद्ध फिल्डमा आफै नै एक्सन लिइराख्नु भएको छ। म्याम, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले आफै नै हिँड्नुभयो, प्रत्येक ठाउँमा कालाबजारीलाई नियन्त्रण गर्नको निम्ति फिल्डमा उत्रिराख्नु भएको छ, कस्तो अवस्था देख्नु भएको छ धरानको?
धरानमा चाहिँ लकडाउन मुख्य गरी यो भनेको कोरोना भाइरस विरुद्ध चाहिँ लड्नको लागि अरू कुनै हतियार प्रयोग गर्न सकिँदैन। यसको लागि लकडाउन घरभित्रै बस्ने मात्रै ठुलो अस्त्र हो। त्यसैले यो अस्त्रलाई प्रयोग गरौँ, सबैले इमान्दारिताका साथ पालना गरौँ भनेर हामी यो अभियानमा छौँ। यो अभियान यो चाहिँ अब महामारी एउटा ठुलो प्रकोपको रूपमा बढ्दै गइरहेको हुँदा, विश्वव्यापी रूपमा यसले चाहिँ ठुलो प्रभाव पारिरहेको हुँदा नेपालमा पनि हामी विकसित मुलुक छौँ, त्यसमा पनि आर्थिक रूपमा पनि त्यत्रो सस्टेन छैनौँ होइन, सम्पन्न पनि छैनौँ। त्यो हुँदाखेरि हामी साधन स्रोतले पनि अभाव, इक्विपमेन्टको रूपले पनि अभाव भएको अवस्थामा हामी बस्ने भनेको चाहिँ सबै व्यवसायीहरूसँग सचेत गराउँदै हिँडेका छौँ र घर घरमै जनताहरूलाई राहत पुर्याउनु, राहत भन्नाको मतलब चाहिँ अहिले खाद्यान्न सकियो, तरकारी सकियो, ग्यास सकियो भन्ने उपभोक्ताहरूका लागि हामीले अहिले खाद्यान्नको लागि केही सुपर मार्केटहरूलाई घर घरमै डेलिभरी, होम डेलिभरी सेवा सुरु गरेका छौँ ताकि भिडभाड कम होस्। र अहिले अब आजदेखि चाहिँ हामी तरकारी पनि सबै जनताहरूसँगको हामी कृषि उपज बजार धरानकोमा रहेको कृषि उपज बजार छ, त्यो कृषि उपज बजारबाट हामी सहकार्य गरेर प्रत्येक वार्डमै हामी वार्ड जनप्रतिनिधिको सहकार्य, जनप्रतिनिधिसँग गर्दै सहकार्य गर्दै त्यहाँको जनप्रतिनिधिको समन्वयमा कृषि बजारको सहकार्य, त्यहाँको पालिका तरकारी बजारको सहकार्यमा हामी प्रत्येक जनताको घर घरमा यो तरकारी पुर्याउँदैछौँ।
आफ्नो नगरको अवस्था कस्तो छ भनेर नगरपालिका प्रमुखलाई सोध्न खोज्दा केही मेयर साहबहरू छाडा बोल्दै घरमा बसिराख्नु भएको छ, केही मेयर साहबहरू आफै नै बाहिर निस्केर नमान्ने, यो लकडाउनलाई तोड्ने नागरिकहरू विरुद्ध भाटा ठोकिराख्नु भएको छ। तपाईँ आफै फिल्डमा उत्रेर मास्कको कालाबजारी गर्ने, अन्य कालाबजारीवालाहरू विरुद्ध उत्रिराख्नु भएको छ र त्यस्ता व्यक्तिहरूलाई तपाईँले समाउनु पनि भयो। अब उनीहरूलाई कस्तो किसिमको कारवाही हुन्छ कि त्यत्तिकै सचेत गराएर छडियो?
यो पहिलो चरणमा अब मास्कको कुरा गर्नुभयो, मास्कमा चाहिँ हामीले पहिलो चरणमै भएकोले गर्दा पहिला चरणमा सचेतै गरायौँ। हामी हाम्रो नागरिक, हाम्रो स्थानीय सरकारको चाहिँ जिम्मेवारी के हो भने जनतालाई त्रसित बनाउने होइन, व्यवसायीलाई पनि त्रसित अवस्थामा राखेर व्यवसाय गर्न दिने होइन। उहाँहरूले गरेको व्यवसाय एकदमै सन्तुलित हुन पर्यो, उहाँहरूले गरेको सुपथ व्यवसाय गर्न पर्यो, सेवामूलक व्यवसाय गर्नु पर्यो। हरेक नागरिकको कर्तव्य छ होइन, नागरिकको आफ्नो ठाउँमा आफ्नो कर्तव्य छ, व्यापारीको पनि व्यापारिक कर्तव्य छ, राज्यको पनि आफ्नो जिम्मेवारी छ, दायित्व छ होइन। सबैले आफ्नो नागरिकले सचेत भएर आफ्नो आफ्नो कर्तव्य पुरा गर्ने हो भने यो मुलुकमा यो खालको समस्या आउँछ भन्ने लाग्दैन। हामी सचेत बन्नुपर्छ। हामीले कारवाही गर्नुपर्ने, जेल बनाउनु पर्ने अवस्था किन निर्माण गर्ने होइन, कारवाही गर्नुपर्ने, कानुनको उल्लङ्घन गर्ने अवस्थै सिर्जना नहोस् भन्ने हामी चाहन्छौँ।
कोही म्याम हजुरको यो चाहिँ यति बेला त्यस्ता ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू पनि धरान उपमहानगर
धरान उपमहानगरपालिकाले ज्याला मजदुरी गरेर खाने जो चाहिँ मजदुर वर्ग, जो आधारभूत वर्ग हो, त्यो आधारभूत वर्ग जो विपन्न छ, जसले चाहिँ यो लकडाउनको कारणले गर्दा खाद्य अभावले छटपटाइरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई हामी धरान उपमहानगरपालिकाले राहत वितरण गर्छौँ।
त्यसको लगतका लागि हामीले हिजो मात्रै कार्यपालिका बैठक बसेर प्रत्येक वार्डबाट हामी लगत सङ्कलन गर्न तयारी गरिरहेका छौँ।
जो साँच्ची नै विपन्न छन्,
साँच्चै विपन्न छ, यो नगरपालिकाले साँच्चै विपन्नलाई दिएको हो। अब हुन त धेरै विपन्नहरू थुप्रै आउन सक्नुहुन्छ, लाइन लागेर धेरै हुन सक्छन् होइन, त्यस्तोलाई चाहिँ हामी गर्न सक्दैनौँ।
होइन, मौकामा चौकानेहरू धेरै हुन्छन्, होइन?
हामी गर्ने भनेको जो साह्रै विपन्न छ, जो चाहिँ अहिले यो लकडाउनको कारणले गर्दाखेरि दुई छाक टार्नै धौधौ भएको अवस्था छ, हातमुख जोड्न नै समस्या भएको छ, त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ लगत सङ्कलन वार्ड मार्फत सङ्कलन भइरहेको छ। त्यो लगत मार्फत हामी अब चाहिँ लगत सङ्कलन गरिसके पछाडि हामी उहाँहरूलाई घर घरमै राहत पुर्याउँछौँ।
हस्त म्याम, जुन रफ्तारमा तपाईँहरू लागिराख्नु भएको छ एउटा जनप्रतिनिधिको हैसियतबाट यसलाई कायमै राख्नुहोला। र मास्क हामीले यस अर्थमा यहाँ लगाएको छैनौँ, अलिकति खोलेका छौँ, किनभनेदेखि हामी बडो सुरक्षित ठाउँमा छौँ र यो नगरपालिकाभित्र एकदम सेफ कोठा भएको हुनाले पनि हामीले यहाँ मास्कको प्रयोग गरेका छैनौँ।
वेदप्रसाद सापकोटा, धरान उपमहानगरपालिका बजार अनुगमन समितिको चाहिँ म यहाँको चाहिँ शाखा प्रमुख। अब आज हामीले धरान उपमहानगरपालिकाभित्रका तरकारी व्यवसायीहरूसँग चाहिँ यहाँका धरान उपमहानगरपालिकाका नगर प्रमुखको अध्यक्षतामा एउटा मिटिङ बस्यौँ, जसमा चाहिँ यो नेपाल सरकारले विश्वव्यापी कोरोनाको एउटा महामारीको बिचमा नेपाल सरकारले गरेको लकडाउन अनुसार यसलाई कसरी पालना गर्ने, साथसाथै उपभोक्तालाई तरकारी जुन छ त्यसबाट चाहिँ उपभोक्तालाई कसरी सहजता तुल्याउने भन्ने विषयमा छलफल भएको थियो। त्यसमा हामीले चाहिँ केही निर्णयहरू गरेका छन्। ती निर्णयहरू चाहिँ यस प्रकार छन्। निर्णयहरूमा निर्णय नम्बर 1 मा चाहिँ सबै तिरबाट धरान उपमहानगरपालिकामा आउने तरकारी चाहिँ कृषि बजारमा जम्मा गर्ने भन्ने निर्णय भएको छ एउटा। निर्णय नम्बर 2 मा चाहिँ कृषि बजारबाट चाहिँ जस्तो भोलि हिजो अस्ति चाहिँ कृषि बजारबाट अन्य अन्त पनि सामान बिक्री भइरहेको थियो, तर अब चाहिँ कृषि बजारले चाहिँ फाल्टु व्यवसायहरूले सामान नदिने, अन्त व्यवसायहरूलाई सामान नदिने भन्ने निर्णय भएको छ। निर्णय नम्बर 3 मा चाहिँ प्रत्येक वडामा चाहिँ नगरपालिकासँग समन्वय गरी कृषि बजारका व्यवसायीले सामान उपभोक्ताको घर घरमा वितरण गर्ने भन्ने निर्णय भएको छ। र निर्णय नम्बर 4 मा चाहिँ तरकारी व्यवसाय व्यवस्थित गर्न एउटा चाहिँ व्यवस्थापन समिति हामीले गठन गरेका छौँ। त्यसमा चाहिँ नगरपालिका संयोजक रहेको छ, परशुराम कटुवाल सदस्य, नगर अनि काजीगिरी सदस्य, धर्मनाथ तिमल्सिना सदस्य, रामकुमार दास सदस्य, मिठु श्रेष्ठ सदस्य, इलाका प्रहरी कार्यालय सदस्य कृष्णप्रसाद ताम्राकार उपभोक्ता हित मञ्चबाट हुनुहुन्छ उहाँ सदस्य, राजेन्द्र दर्नाल सदस्य, विनोद राई सदस्य, सशस्त्र प्रहरी बल धरान सदस्य, अर्जुन जसवाल सदस्य र रामराज कटुवाल सदस्य रहेको एउटा चाहिँ व्यवस्थापन समिति रहेको छ, जसले चाहिँ तरकारी चाहिँ डाइरेक्ट कृषि बजारबाट चाहिँ लिएर उपभोक्ताको घर घरमा पुर्याउनेछ भन्ने तरिकाले हामीले निर्णय गरेका छौँ। आज
ठिक छ, यो आजको कार्यक्रम हाम्रो दीर्घकालीन रूपमा भोलिको दिनमा पनि काम लागोस् भन्नको निम्ति एउटा अर्को प्रश्न राख्न चाहन्छु। धरान उपमहानगरपालिका बजार अनुगमन शाखाले अन्य के कस्ता क्षेत्रहरूमा एक्सन लिन्छ, विशेष गरी तपाईँको जुन यो डेट एक्सपायर सामानहरू बिक्री भइरहेको अवस्थामा या त अन्य के कस्ता विषयहरूमा चाहिँ तपाईँलाई आम नागरिकले सूचना दिन सक्छन्?
धरान उपनगरपालिकाको बजार अनुगमन शाखाले चाहिँ उपभोक्ताको चाहिँ हितका लागि खाद्य गुणस्तर लगायत त्यहाँको चाहिँ जुन कुरा चाहिँ उपभोक्तासँग सम्बन्धित छ त्यो सबै कुरा त्यो अनुगमन हामीले हेरिन्छ। त्यसमा चाहिँ विशेष गरिकन तपाईँले भने जस्तै डेट गएका सामग्रीहरू त्यहाँ छन् छैनन्, अनि त्यो डेटका त्यो अनुगमन टोलीमा चाहिँ हामीले प्राविधिक पनि लगेको हुन्छौँ। त्यो प्राविधिकको उहाँको चाहिँ जुन उहाँले हेर्नुहुन्छ त्यो चाहिँ होइन के छ सामग्रीहरू डेट भएको छ छैन, डेट गएको छ छैन, अनि डेट भएको छ छैन, अथवा त्यसमा चाहिँ अखाद्य वस्तु मिसाएको छ कि छैन, अब त्यो प्राविधिक हिसाबले ठिक छ छैन, हामी त्यो सबै हेर्छौँ। लगायतका चाहिँ त्यो चाहिँ जुन व्यवसाय सञ्चालन गरिन्छ त्यो व्यवसाय दर्ता भएको छ छैन धरान उपमहानगरपालिकामा। र यदि अनि त्यो मात्र नभइकन यस्तो चाहिँ महामारी बेला चाहिँ कालोबजारी सम्बन्धका कुराहरू कालोबजारी भएको छ छैन भन्ने कुरालाई समेत हामी हेर्ने गर्छौँ। त्यहाँ
यो तपाईँहरू आफैले समय मिलाएर गर्नुहुन्छ कि विशेष अवस्थामा कि त्योभन्दा बाहिर पनि आम नागरिकले तपाईँलाई सूचना प्रवाह गरे भने, सूचना चाहिँ प्रदान गरे भने त्यो समयमा पनि गर्न सक्नुहुन्छ तत्कालै, के छ?
हामी एउटा बजार अनुगमन नगरपालिकाको आफ्नै कार्यक्रम हो। हामी बेला बखत चाहिँ छड्के रूपमा के बजारको कस्तो स्थिति छ भनेर चाहिँ उपभोक्ता स्वास्थ्यमा काहीँ असर पार्ने कुराहरू भइरहेको छन् कि भनेर आफै पनि अनुगमन गर्छौँ। अनि त्यसमाथि उपभोक्ताको गुनासो केही गरी आयो भने हामी तुरन्त त्यसलाई उहाँहरूको गुनासोलाई आधार मानेर तुरन्त हामी चाहिँ अनुगमन गरेर त्यहाँको स्थिति के छ त्यो तुरन्त हामी त्यहाँको जानकारी लिन्छौँ।
कुन माध्यमबाट आम उपभोक्ताहरूले तपाईँहरू समक्ष गुनासो राख्ने?
माध्यम यहाँनिर चाहिँ उपभोक्ता मञ्चहरू मार्फत पनि हामीलाई गुनासो आउने गर्छ। अब विशेष गरिकन यो धरान उपमहानगरपालिका बजार अनुगमन शाखा छ, त्यस अनुगमन शाखामा चाहिँ जानकारी यहीँ शाखामा जानकारी गराएर पनि गर्न सकिन्छ। लगायत उपभोक्ता जुन टोली छ त्यो जुन हाम्रो बजार अनुगमन टोली छ उहाँका सदस्यहरू उद्योग वाणिज्य सङ्घ छ, हो त्यहाँ जानकारी गराए पनि हुन्छ। हाम्रो उपभोक्ता मञ्च छ त्यहाँ जानकारी गराए पनि हुन्छ। हाम्रो नगर प्रहरी छ त्यहाँ जानकारी गराए पनि हुन्छ। त्यहाँबाट जानकारी आएको कुरा हामी तुरन्त सम्बोधन गर्नेछौँ।
हस् सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि यो खास गरिकन म अन्त्यमा के भन्न चाहन्छु भने यो धरान उपमहानगरपालिकाले त उपभोक्ता गुणस्तरको निम्ति सधैँभरि लागिरहनेछ, तर यसमा पनि विशेष गरिकन त्यो उपभोक्ता चाहिँ मुख्य हात हुने भयो, उपभोक्ताको चाहिँ मुख्य हात हुने भएकोले प्रत्येक उपभोक्ता पहिला कुरा आफैमा चाहिँ सचेत हुनु जरुरी छ। उपभोक्ता तपाईँहरूमा कहीँ त्यस्तो छ भने हामीलाई पनि खबर गर्नुहोला र त सम्बन्धित निकायमा खबर गर्नुहोला र त्यसमा चाहिँ हामी सबै जागरुक हुन जरुरी छ। धन्यवाद।
परशुराम कटवाल, धरान कृषि बजार व्यवस्थापन समितिको अध्यक्ष र म होलसेल व्यावसायिक पनि हो।
आजको यो मिटिङबाट हजुरहरूको भूमिका चाहिँ के रहने भयो?
आज यो जुन धरान उपमहानगरपालिकाको मिटिङबाट धरान नगरको नेतृत्वमा हामी कृषि उपज बजारले समन्वय गरेर समितिमा सदस्य रहेर धरानका 20वटा वडामा आवश्यकता परेको सब्जीजन्य चिजहरू, फलफुलहरू 20वटा वडामा भोलि बिहानदेखि चाहिँ हाम्रो एउटा टिम भानु सब्जी अरू सिङ्गो नगरपालिका वडा अध्यक्षज्यूहरूको सहकार्यमा भोलि बिहानदेखि चाहिँ हामीले 10-15वटा गाडी प्रत्येक गाडी प्रत्येक वडामा बिहानदेखि बेलुकासम्म घुमाएर उपभोक्ताहरूको घर घरमा आवश्यकता अनुसारको सब्जी फलफुल घर घरमा पुर्याउने चाहिँ हामीले निर्णय गरेका छौँ।
यो अप्ठ्यारो अवस्थामा तपाईँ होलसेल व्यवसायहरू र कृषि बजारले पनि नाफामुखी भन्दा पनि सेवामुखी चाहिँ आफ्नो भूमिका निभाउन तयार छैन त?
यसमा त हामी धेरै अघिदेखि यो 2-4 दिन जब यो महामारी हाकार हाम्रो राष्ट्रमा प्रवेश गर्यो, यो नगरमा कृषि उपज बजारका धेरै व्यवसायी साथीहरू हामी बिना स्वार्थ बिना नाफा एकदम समन्वय गरेर सुपथ मूल्यमा जुन मूल्यमा आयो त्यही मूल्यमा दिएर गाउँ गाउँसम्म उपभोक्तामा पुर्याउनको लागि सिङ्गो कृषि बजारका व्यावसायिक साथीहरू तयार हुनुपर्छ, रहनुभएको छ। त्यसमा म पनि पूर्ण सहयोगमा उत्रेको छु।